आदरणीय नेपाली सङ्गीत प्रेमी मनहरू, तपाईलाई हार्दिक स्वागत छ। यति बेला हामीले स्वर सम्राट नारायणगोपाललाई सम्झिरहेका छौँ। दुईटा फूल देउरालीमा साथै राख्यौँ जस्तो लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँड्यौँ जस्तो लाग्छ। नारायणगोपालले गाएका प्राय गीत प्रत्येक गीतले जनजनको हृदयको ढुकढुकीलाई छुने गर्छ। नेपाली गीती संसारमा नारायणगोपाल नै एउटा भाग्यमानी गायक हुन्, जो नेपालका प्रत्येक गाउँबेसी, पहाड, कन्दरा र तराईका घर घरमा सुपरिचित, श्रद्धेय र प्रिय छन्। नारायणगोपाल प्रसिद्ध सितार वादक आशा गोपाल गुरुआचार्य तथा रामदेवी गुरुआचार्यका सुपुत्रका रूपमा काठमाडौँको किलागलमा 1996 साल असोज 28 गते जन्मिएका थिए। नारायणगोपालले सानैदेखि सङ्गीतमा रुचि राखे। आफ्ना बाबु सङ्गीतका साधक भएको हुँदा नारायणगोपाललाई सानैदेखि सङ्गीतमा पिङ मचाउने वातावरण पैदा भएको थियो। त्यसै वातावरणमा नारायणगोपालको सङ्गीतप्रतिको मोह, परिश्रम र लगनशीलता हुर्कँदै, झाँगिँदै र मौलाउँदै जान थाल्यो। उनी शास्त्रीय सङ्गीतमा आराधना गर्दै जान थाले। त्यसपछि उनले क्रमशः शास्त्रीय र आधुनिक सङ्गीतमा सँगसँगै पाइला चाल्न थाले। परिणामस्वरूप उनले सर्वप्रथम रेडियो नेपालको स्टुडियोमा 2017 सालमा एउटा आधुनिक गीत रेकर्डिङ गराए। स्वर्गकी रानी मायाकी खानी नजाऊ तर्केर, लाजै नमानी रिसाउने बानी छाडी आऊ फर्केर। नारायणगोपाल नेपाली आधुनिक गायनका महेश्वर थिए। उनी आधुनिक नेपाली गायनका शिखर थिए र उनी पृथ्वीमा सबैभन्दा मिठो नेपाली गीत गाउने साधक थिए। उनले जीवनको सबै भाग नेपाली सङ्गीतको उत्थान, विकास र समृद्धिमा चढाएका थिए। उनले नेपाली आधुनिक गीतलाई देश देशान्तरमा पुर्याएका थिए। संसारमा जहाँ जहाँ नेपाली बस्छन् त्यहाँ त्यहाँका नेपालीले नारायणगोपालका मधुर, कर्णप्रिय र सुमधुर स्वर सुन्ने गर्छन्। उनी नेपाली स्वरका एउटा प्रतिनिधि गायक थिए, सर्वाधिक लोकप्रिय गायक थिए र ओजस्वी स्वर लहरीका गायक थिए। उनको स्वरमा जादु हुन्थ्यो, त्यसैले उनले गाएपछि जुनसुकै गीत पनि उच्च कोटिको हुन्थ्यो। वास्तवमा उनी शब्द चुनी चुनी गीत गाउँथे। उनी गीत गाउँदा जनभाका गाउँथे, त्यसैले उनका गीत श्रोताहरूले अत्यधिक मन पराए। आँखा छोपी नरौ भनी भन्नु पर्याछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्याछ। नारायणगोपाल एउटा संवेदनशील सङ्गीतकार पनि थिए। उनले आफ्ना सङ्गीतमा पनि गीत गाए। केही वरिष्ठ गायकहरूले पनि उनीद्वारा सङ्गीतबद्ध भएका गीत गाएका थिए। त्यति मात्र होइन, उनी सङ्गीतबारे लेख रचनाको पनि निर्माण गर्थे। उनले बागिना त्रैमासिक पत्रिकाको पनि सम्पादन गरे। साथै उनी प्रशासनमा पनि रहे, अथवा भनौँ उनी सांस्कृतिक संस्थानका महाप्रबन्धक पनि भए। उनले त्रिभुवन विश्वविद्यालय अन्तर्गतको नेपाल ललित कला क्याम्पसमा सङ्गीत विषयमा प्राध्यापन पनि गरे। तर उनी चाहिँ स्नातक परीक्षा मात्र उत्तीर्ण थिए। पढेर भन्दा परेर जानिन्छ भन्ने लोकोक्तिका उनी पनि एउटा नमुना थिए। त्यसैले उनले शैक्षिक प्रमाणपत्रको भन्दा व्यवहारिकतामा आधारित ओजपूर्ण काम गरे। उनी आफ्नो श्रुति मधुर स्वरका कारणले स्वर सम्राटमा रूपान्तरित भए। नेपाली संसारमा उनको स्वर एउटा अपरिहार्य आविष्कार बन्यो। आजै र राति के देखे सपना, मैमरी गएको, बतास बिना हाँगाको फूल झैझरी गएको। नारायणगोपाल नेपाली माटोमा एउटा होनहार प्रतिभा थिए। उनका लागि देश देशान्तरका नेपाली पनि एउटै थिए। उनी जातीयतालाई समेत नेपालीत्वमा ट्याप्पै बाँध्ने हिम्मती पुरुष थिए। त्यसैले उनले दार्जिलिङकी पेमला लामासँग प्रेम विवाह गरे। एउटा कट्टर नेवार परिवारमा हुर्केर नारायणगोपालले 2026 सालमा पेमला लामासँग हार्दिकताका साथ लगन गाँठो कसेका थिए।
नेपाली साङ्गीतिक आकाशमा नारायणगोपाल एउटा अद्वितीय व्यक्तित्व थिए। उनी प्रष्ट व्यवहारका लखपति थिए। उनी मनमा कुरा लुकाउँदैनथे र भन्नुपर्ने कुरा प्याच्चै भनिदिन्थे। उनी नेपाल र नेपालीत्वप्रति साह्रै गर्व मान्थे। उनी राष्ट्रभाषा, राष्ट्रिय पोसाक र राष्ट्रिय नीतिका कट्टर पक्षपाती थिए। उनी अशिष्ट र छोटो प्रवृत्तिका मान्छेलाई पटक्कै मन पराउँदैनथे। उनी स्वयं सहृदयी, मिलनसार र सृजनशील थिए। उनी गायनका एउटा आदर्श प्रतिमूर्ति थिए। त्यति मात्र होइन, उनी आफ्नै सङ्गीतमा भाका मिलाई मिलाई गीत गाउने सफल गायक थिए। अरूका सङ्गीतमा पनि उनको स्वर त्यत्तिकै चमत्कारी हुन्थ्यो, किनभने उनी सङ्गीतकार चुन्न पनि सिपालु थिए। त्यसैले पनि उनका हरेक स्वरले शिखर टेक्न सफल भए। एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा, एउटा साथीको साथले कति फरक पर्दछ जिउनुमा। नारायणगोपालले 2023 सालको प्रतियोगितात्मक आधुनिक सङ्गीत सम्मेलनमा सर्वोत्कृष्ट सङ्गीतकारको पुरस्कार पनि प्राप्त गरेका थिए। उनले 2024 सालमा गायनमा सर्वोत्कृष्ट पुरस्कार प्राप्त गरे। अनि यो क्षण उनको जीवनको एउटा चिरस्मरणीय सुखद घटना थियो। साथै उनी नेपाली सङ्गीत र स्वरका माध्यमबाट उत्कृष्टताको चुचुरोमा पुगे बापत रत्न रेकर्डिङ पुरस्कार, इन्द्र राज्यलक्ष्मी प्रज्ञा पुरस्कार, जगदम्बा श्री पुरस्कार, छिन्नलता गीत पुरस्कार, प्रबल गोर्खा दक्षिण बाहु र विख्यात त्रिशक्ति पट्टबाट सम्मानित र विभूषित भए। नारायणगोपालले गायनका सिलसिलामा नेपालका विभिन्न जिल्लाहरूका अतिरिक्त भारत, बङ्गलादेश, बर्मा, चीन, थाइल्यान्ड, हङकङ, सोभियत सङ्घ, उत्तर कोरिया र पूर्व जर्मनी आदि मुलुकहरूको पनि भ्रमण गरेका थिए। उनी केवल गायक मात्र भएर देश विदेश घुमेनन्, उनी एउटा उच्च बौद्धिक व्यक्तित्व पनि थिए। उनी मुलुकको राजनैतिक, सामाजिक र आर्थिक पक्षको पनि गहिरो अध्ययन, विश्लेषण र चिन्तन गर्ने गर्थे। नारायणगोपालले आफ्नो योग्यताले नै गीतका सारा पारखीलाई रिझाएका थिए। आफ्नो मिठो स्वर प्रस्तुत गरेर नै यी सबैका आफन्त भएका थिए। त्यसैले यिनले पनि आफ्नो श्रोताहरूलाई धुमधाम मन पराए। यिनले ठुलालाई मन पराए, सानालाई मन पराए र आफ्नी प्रेयसीलाई झनै मन पराए। चिनारी हाम्रो धेरै पुरानो रहेझैँ लाग्दछ, नदेखे पनि भेट सधैँ सधैँ भएझैँ लाग्दछ। नारायणगोपालले रेडियोमा मात्र गीत गाएनन्, उनले नेपालका विभिन्न ठाउँहरूका सङ्गीत प्रेमीहरूका माझमा उभिएर पनि गीत गाए र विदेशमा रहेका नेपालीहरूका सामुन्ने पुगेर पनि गीत गाए। उनले जीवनमा थुप्रै आधुनिक गीत गाए, थुप्रै लोकगीत र केही नेवारी गीत पनि गाए। तर उनले जति जति गीत गाए अत्यन्तै राम्रा राम्रा मात्र गाए। उनी गीत गाएर यस धरतीका अविस्मरणीय प्रतिभा बने। उनको नेपाली सङ्गीतप्रतिको लगावले गर्दा उनी नेपाली सङ्गीतका विभूति बने। उनको शेषपछि राष्ट्रिय युवा सेवा कोषबाट उनका नाउँमा नारायणगोपाल युवा पुरस्कार स्थापित भयो। सो पुरस्कार हरेक वर्ष उत्कृष्ट सङ्गीतकर्मीहरूले पाउन थाले। साथै नेपाल सरकारबाट उनको चित्र अङ्कित हुलाक टिकटको पनि निर्माण भयो। वास्तवमै नारायणगोपाल अत्यन्तै हक्की, झ्वाँक्की र स्वाभिमानी थिए। उनी प्रष्ट व्यवहारका धनी थिए। उनका मनमा, मस्तिष्कमा र व्यवहारमा नेपालको गहिरो छापा लागेको थियो। उनका लागि यो नेपाल नै विश्व थियो। उनले नेपाली भाषामा करिब 125वटा गीत गाए। गीत गाउँदा गाउँदै नारायणगोपालले 2047 साल मङ्सिर 19 गते आफ्नो जीवनलाई परलोक पुर्याए। तर उनी यस जगतमा सधैँ श्रद्धेय, माननीय र चिरञ्जीवी छन्। उनी यही नेपाली माटोमा सधैँ बोलिरहेका छन्। उनी यही नेपाली धरातलमा सधैँ बाँचिरहेका छन्। उनी यही नेपाली साङ्गीतिक बगैँचामा स्वर सम्राट भएर नै सधैँ गुन्जिरहेका छन्। यो सम्झिने मन छ, म बिर्सुँ कसोरी, तिमी नै भनिदेऊ ए जाने नि ठुरी।
आभार नरेन्द्र राज परसाईको आलेखबाट।